हेर्नु नि, यामा कताबाट ल्यायो?
तलबाट तिम्पो यहाँ बसिरहन्छ।
मेरो अनुहार देख्नुभयो भने तपाईँहरू यस्तो दङ्गै पर्नुहुन्छ कि। अघि झन् बेसरी लड्यो कि म। भारी बोकेर पनि उठिसक्यो। तर भारी कति ठुलो छ, काँधमा हालो बोके जस्तै बोकेछ त दाउरा।
हेलो, यो अब जोड्न जाने हो माथितिर। किर्ना हुन्छ,
टोकेको होइन, ओ हो कि चाट्न लाग्यो कि तिमीलाई मैले गरेर।
के गरेको? ए हो, हेर्न कति राम्रो बाख्रा।
किर्ना हुन्छ कि यसमा?
मेरो छोरीले कति हेर्दै हुँदैन के।
किर्ना हुन्छ कि
नानीले पनि बेसरी माया गर्छ नि है बाख्रालाई।
हेर्नु न गाई, हेर्नु न साथीहरू, यसको के अरे कान कति राम्रो, कति लामो के।
यो र हामी हेर्नु कान कति
के हो बाख्रा हो कि यसलाई के भन्छ नि?
लड्कने बाख्रा के।
लर्काने बाख्रा, लाम्काने हो।
लम्कने
यसलाई ल्यायो भनेर त्यो पाठो पनि आएछ कि।
साथी होला नि त यो दुइटा।
हेर्नु हेर्नु दजेको अझै हो।
केटा मान्छेहरू त यस्तो सानैबाट लड्ने।
चुच्चो हो नि है।
आफ्नो बाजुको
ऊ हेर्नु। हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते अनि झोरले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम आरामै छौँ होइन। अनि नयाँ दिन अनि नयाँ भ्लग लिएर आएका छौँ। हामी नयाँ दिनमा नयाँ भ्लग लिएर आएका छौँ। अनि I hope हजुरहरूले चाहिँ हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ होला भन्ने आशा राखेको छु। हामी चाहिँ आज कहाँ जान आएको भन्नुहुन्छ होला होइन, पुरै झोला बोकेर आएका छौँ। जङ्गलमा चाहिँ दाउरा खोज्न जान लागेको हामी सबै दिदीबहिनी अनि भाइ आएको छ, झमभाइ। अनि हामीले त्यहाँ जङ्गलमा गएको सबै भिडियो राख्नेछौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हामी चाहिँ जाँदैछौँ यता केटोल हो अलिक
धारो पानी
धारापानी आइपुग्न लागेको छौँ। आइपुग्न लाग्यो हो कि आएका छौँ हो।
हामी पुग्न थियो त्यहाँ माथि है।
पुग्न चाहिँ हामी त्यो जङ्गलमा हो। अझ यहाँबाट पनि आधी घन्टा जति लाग्छ कि। यति घाम चर्केको छ हेर्नु भन्ने हो भने अब के गर्ने, यस्तो घाममा पनि यसो आफ्नै गाउँठाउँको जङ्गलहरू पनि देखाउँ भनेर हामी जङ्गलमा आएका छौँ दाउरा टिप्न पनि।
आज शनिबार हो नि त, त्यही भएर बिदाको सदुपयोग गरेको हामीले, होइन त।
यता हो, अब कहिले छाता ओढेर हिँडेछिन्।
गर्मी हो हेर न, यो घाँसलाई यति मजा जान्छ के त्यो
यता हाम्रो कान्छी पनि छाता, गर्मी बढेको कारणले हेर्नु छाता बिना त हामी हिँड्नै सक्दैन कि, त्यही भएर छाता ल्याउनै पर्यो साथीहरू होइन।
त्यो गर्मी छ लास्टै पर्यो।
यो चाहिँ चाउमिन झर हो है।
तर होइन यो, तर यो जन्टिसको औषधि हुन्छ, ठुलो औषधि हो। तर चाउमिन जस्तो छ है हेर्दा त।
जन्डिस हुँदाखेरि चाहिँ जन्डिस हुँदाखेरि यो लहरा के थिचेर यसको झोल खायो भने चाहिँ एकदम जन्डिस निको बनाउँछ अरे के। त्यो भन्छ। मलाई पनि पहिला जन्डिस हुँदाखेरि मैले पनि खाएको है, तर गन्ध चाहिँ एकदम मन पर्दैन मलाई। तर के गर्ने, जडीबुटीहरू खानै पर्यो। हेर्नु पुरै मकैहरू पुरै पाकिसकेको छ अनि धानको बिउहरू पनि राखेको छ यहाँ खेतमा।
अब असार हो नि त, असार लाग्छ
हजुरहरूले देख्नुभयो होला।
यसलाई के भन्छ? अम्बा भन्छ।
अम्बाको बोट, अम्बा पनि बेसरी फलेको छ होइन कान्छी? घाँस हेर न कति राम्रो छ कि, घाँस कति राम्रो पलाएको छ कि। यहाँ रोड चाहिँ पिच भएको छैन, तर केही छैन, हिँड्नेलाई त सजिलो जहाँ भए पनि होइन।
भेडाले हाल्ने खर लगाउने खायो होला।
यहाँबाटै त्यहाँ कालिका मन्दिर पनि देखेको छ है, मौलाकालिका टेम्पल। हामी चाहिँ आउँदा आउँदा पानी ल्याएन,
केरा न केरा न। अँ नानीको
त्यही भएर पानी भर्न लगाएको। यता हाम्रो कान्छीले चाहिँ के पसिनै पसिना भयो हेर।
अब हामीले पानी खानै पर्यो, गर्मी त तिर्खा लाग्छ, पसिना हेर्न यता
तातो
के
यस्तै गर्मी।
यता छाता ओढेर बसेको छ कान्छी काहीँले चाहिँ
जङ्गलमा पानी पर्दैन नि त, अनि
गाउँ।
स्या स्या सट तेरिका हेर्न नि त्यहाँ पानीले छ्यापेर मुत्यो क्या।
ल
त्यसो भनेको त लजाइनु होइन है, पानीले पानी बोतल भरिएर छ्याप्यो बहिनीलाई चाहिँ, कान्छीलाई। यति धेरै गर्मी घाम चर्केको छ साथीहरू, घाम कुरै नगरौँ कि होइन।
गर्मीले एकदम
खालि हेर मैले म हेर्छु गर्मी।
यहाँ त 40 डिग्री।
मार्छ यो घामले त लास्ट, यो बहुत गर्मी हो गए।
टिका चाहिँ ढेन्डा चटकान छिनु
सिले नि गर्मी।
पसिनाले हो कि यसरी बगाएको है। अब के गर्ने,
टिका सिका सबै के के के
हेर्नु न हाम्रो साइल दिदीलाई गर्मी भएर पसिना।
पसिना त भन्नै पर्दैन कान्छी।
कति गर्मी हो क्या है साइल दिदी, बाफ्रे।
यस्तो गर्मीको बेलामा मेकअप गऱ्यो भने पखालिन्छ, त्यही भएर हामी मेकअप नगरिकन हिँड्छौँ।
सक्छौ जङ्गल जान?
सक्छ, अब हेरौँ, ट्राई गरौँ।
म त अलिक मर्छ हौ दिदी घबराएको है।
अनि गर्मीले मर्छ त नि बहिनी, के गर्ने साथीहरू, गाह्रो छ नि है जङ्गलमा काम गरेर खानु पनि जङ्गलमा आउनु पनि। फाइनली हामी चाहिँ जङ्गलमा आइसक्यो। होइन, यिनीहरू
हिँड्न सकिनँ।
हिँड्न सकेन, त्यही भएर रहेछन् यिनी कान्छी झन्।
मैले यति ठुलो ब्याग बोकेको छु पानी।
पानी 4 बोतल पानी है कहिले
हाम्रो ब्याग त पुरा झिलमिली झिल्ला छ, झिल्ला झिल्ला।
एक्सर्साइज गर्ने हो कि यति मोटी भएर यार, थेत्तेरिका लास्टै मोटा छ झन् म।
60 कि केजी नि के को मोटी हो।
अनि मोटाएर म त एक्सर्साइज गर्ने भनेर आएको हो, अलिअलि घट्छ कि भनेर हो।
ए के को दाउरा
सकेन, नमोटाउँदा चाहिँ कहिले मोटाउनु जस्तो हुने, मोटाएपछि घट्नै नसक्ने।
के फेरि ए तिमीहरूले के नाटक पारेर हिँडे भन्नु होला, तर आफ्नो ज्यानलाई पनि हेल्दी होस् भनेर होइन, कति ब्रोइलर कुखुरा जस्तो घरमै बसिराख्ने भनेर हामी शनिबारको दिन चाहिँ यसरी जङ्गलमा खोलामा हिँड्ने गर्छौँ के।
अनि म प्रकृति हो है, होइन प्रकृति।
शीतल हावा खान पाउँछ नि त, फ्रेस हावा, अर्ग्यानिक हावा होइन त बहिनीहरू?
हो हेर्नु पसिनाले लास्टै गाह्रो भयो मलाई।
पसिना कस्तो भयो,
पसिना हेर्नु, स्या स्या पसिना आएको छ, के गर्ने गाह्रो छ नि।
पसिना त
कुनै सफरङ
हामी चाहिँ रातो डाँडामा आइपुग्यौँ है। यता चाहिँ गुरुङहरूको
घुम्दा
गुम्बा होइन, यो चाहिँ रातो डाँडा भन्छ क्या, ग्याचो डाँडा भन्छ हामीले।
अब बाटो चाहिँ कालो मगरको
यहीँ पनि देख्न सक्नुहुन्छ हजुरहरूले, रातो डाँडा भनेछ नि त्यहाँ गैँडाकोट 1 भनेर।
पानी पर्दा त यता त कति खतरोक मुगल उम्रिन्छ।
चिया है,
पड्के च्याउ उम्रिन्छ। भोलि पर्सि पानी पर्दा आउने हो क्या यता पड्के च्याउ, भित्र कालो भयो भने कति मिठो हुन्छ है।
है अर्ग्यानिक। अहिले पाएन हुन्थ्यो नि है, यिनी त रुनै लाग्यो। के भयो,
गर्मी पसिना हेर न यहाँ गर्मीले आमा कसरी पुग्ने हो, कसरी दाउरा खोज्ने हो।
आँसै आयो कान्छी,
म त मर्नै लाग्यो।
गाह्रो भयो है।
त्यो त हाम्रो दाइ उयो के अरे बोकेर नि
यहाँबाट हेर्नु न केबुल कार हिँडेको नि देख्नुहुन्छ, केबुल कार आउँदैछ है। त्यहाँ मान्छे फोनमा बोल्दै आएर रहेछ क्या, बोलेको अलिअलि आवाज आएको छ। कस्तो रमाइलो लाग्ने कि आफ्नै ठाउँमा यसरी केबुल कार हिँडेपछि होइन, यस्तो यहाँ पैदल यात्रा गर्न अलि गाह्रो मान्नेहरूलाई चाहिँ केबुल कारको व्यवस्था छ हाम्रो यो गैँडाकोट नवलपुर जिल्लामा चाहिँ यो मौलाकालिका टेम्पलमा जानको लागि चाहिँ, मन्दिरमा जानको लागि चाहिँ केबुल कारको पनि व्यवस्था गरिएको छ। हेर्नु दाउरा भेटाइसकेँ मैले चाहिँ,
फाइनली गाइस दाउरा भेटाइसक्यो है।
यो हावाहुरीले चाहिँ दाउरा झारेर रहेछ। कान्छी यता आउन, यहाँ च्याउ पनि रहेछ क्या,
खोइ ए यो च्याउ खान्छ होला दिदी?
खाने च्याउ हो कि नखाने च्याउ होला है, हेर न, खाने च्याउ हो कि नखाने च्याउ हो थाहा भएन।
खोइ थाहै भएन है। अन्त नि खोइ अब कहिले
अब जुन पायो त्यो च्याउ खान पनि भएन है, त्यो भएर लिनु
मजाले सुक्यो है यो दाउरा, एकदम बल्छ नि यो, सालको हो नि त।
हलुका पनि यस्तो हलुका छ नि मान्छे, यस्तै यस्तै त हो नि दाउरा लिने, अरू रुखमा नि चढ्न सक्दैन हामी होइन कहिले यो मिल्छ मिल्दैन
मिल्छ, बिचमा घुसार्न मिल्छ।
भाँचिदियो यति पाइसक्यो दाउरा, यति पाइसक्यो। अब यति यति थुपार्दै थुपार्दै अनि एक भारी पुर्याइहाल्छ होइन।
थोरै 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 थोपा थोपा त समुद्र बन्छ भने होइन, अनि थोरै थोरै गरेर नि पुगिहाल्छ नि भारीलाई यो पनि।
काइँली दाउरा पायो।
हजुर यी पाएँ दिदी बल्ल।
ए बिस्तारै बिचरा 4 बोतल के अरे पानी बोकेको छ त्यहाँ झोलामा।
ठुलो कति भ्याउँछ
के
गरम गह त नि।
यहाँ दाउरा पनि रहेछ है।
दाउरा पायो कति राम्रो हुन्छ सुकुटी सुकाउनु। बिचरा बाबाले पनि कति लानुहुन्छ नि त। अझ बाबालाई
धेरै जस्तो हाम्रो बाबा आउनुहुन्छ कि जङ्गलमा। कति धेरै हेर्नु हावाले भाँचेर। ऊ एउटा त त्यहाँ बुढी माउ त एकजना त त्यहाँ थकाइ लागेर त्यहाँ बसिरहेको छ।
बिचरा हाम्रो कान्छी बहिनी।
हेर्नु हरियो भएको छ यो पात पलाएर कति रमाइलो भएको छ कि। यस्तो यो पात फेरि बेसरी चिप्लो हुन्छ क्या है कहिले।
मल पनि हुन्छ दिदी, यो मल पनि हुन्छ क्या।
कुन ठाउँमा हो त झन् खालि पात मात्रै रहेछ नि। हाम्रो गाउँमा त त्यो अदुवा रोप्दाखेरि त स्याउला हाल्छ, यहाँ यता चाहिँ पात मात्रै बोरामा टिपेर लगेर हाल्ने रहेछ है। हेर्नु न बाख्रा मारा पनि आउनु भएको रहेछ, को आउनु भएको छ कि नि। बाख्राको धनी चाहिँ देखेन, घरधनी चाहिँ, अनि बाख्राहरू मात्रै। हेर्नु न कति मजाले हरियो घाँस खाएको छ कि यो बाख्राले, मजाले घाँस उम्रेको छ कि रे है। कसरी खाएको छ हेर्नु न, कति राम्रो राम्रो बाख्रा हो कि। मुनाई घाँस त मजाले खाएको छ। हेर्नु के घाँस त पनि यो, हामीले त भर्के भन्छ कि रे, अनि हजुरहरूले के भन्नुहुन्छ अब। रहरै लाग्ने गरेर खाएको छ कि। गाउँमा मारा गए जस्तै याद आयो भाइ मलाई त, हाम्रो बाख्राको याद आयो गाउँको। मलाई फेरि गर्मी भएछ बेसरी। यो बाख्रा त एकैछिनमा अगाएर जान्छ कि, म दिन्छु है त। ल मैले दिएको खाएँ कि। उफ साह्रै गाह्रो भयो मलाई। मेरो अनुहार देख्नुभयो भने त बरु यस्तो दङ्गै पर्ने हुन्छ कि। अघि झन् बेसरी लड्यो कि म, यता लड्यो कि बेसरी अघि। यस्तो बाटो छ हेर्नु, यस्तो बाटोमा हिँड्नै जान्दैन फेरि, यस्तो मोटो ज्यान फेरि यस्तो पछारेपछि बेसरी पछारिने रहेछ कि लडेपछि। त्यही भएर यिनीहरूले हेर्नु एक एक अँगालो हेर्नु नि। यामा कताबाट ल्यायो
तलबाट तिमी पो यहाँ बसिरहन्छ त अनि हामीलाई त यति धेरै भयो।
तिमी पो यहाँ बसेर बसिरहन्छ, हामीलाई त हेरेर पसिना कति गाह्रो भयो।
यिनीहरू दुईजनाले हेर्नु यति धेरै दाउरा बनाइसक्यो कि।
उकालो उकालो चढेर आउनु पर्यो।
तिमी पो यहाँ बसिरह त नि।
एकजनालाई हेर्नु बिचरा यिनीहरू भए। मलाई त्यसो भने कान्छी मैले नि ल्याएको छु कि, हेर नि मेरो,
अनि के
मैले यहाँ लुकाएर राखेर पो नदेखेको तिमीहरूले।
लुकाएर राखेको हो।
हेर्नु यो कान्छी, हाम्रो कान्छी र काइँलीले यताबाट ल्यायो, मैले चाहिँ यो यहीँबाट। सकेन है। ऊ त्यो के अरे घाँस दियो भने, पलाएको घाँस दियो भने खान्छ नि, त्यहीँ छ खाऊ कान्छी। सकेन है समाउन। हाम्रो काइँली बहिनीलाई फेरि बेसरी बाख्रा मनपर्छ,
रोजिना हेर न, खै यहाँ पनि हेर्न कति राम्रो रोजिना।
यसलाई फेरि पानी तिर्खा लागेछ।
खै रोजिना टोक्छ क्या,
ल टोकेको होइन,
किर्ना हुन्छ,
के गरेको ए हो,
ओ हो कि चाट्न लागेको कि तिमीलाई मैले गरेर।
किर्ना हुन्छ के यस्तो
हेर्न कति राम्रो बाख्रा। मेरो छोरीले कति हेर्दै हुँदैन के।
किर्ना हुन्छ के
नानीले पनि बेसरी माया गर्छ नि है बाख्रालाई।
हेर्नु न गाई, हेर्नु न साथीहरू, यसको के अरे कान कति राम्रो कति लामो के,
यो र हामी होइन कान कति
के हो बाख्रा हो कि यसलाई के भन्छ नि?
लड्कने बाख्रा के।
लर्काने बाख्रा, लाम्काने हो यस्तो है।
लम्कने यसलाई यस्तो गऱ्यो भने जस्तो होला।
त्यो हेर न कान्छी, तिमीले यसलाई ल्यायो भनेर त्यो पाठो पनि आएछ कि।
साथी होला नि त यो दुइटा।
हेर्नु हेर्नु दजेको अझै हो।
केटा मान्छेहरू त यस्तो सानैबाट लड्ने
चुच्चो हो नि है।
आफ्नो बहादुर
ऊ हेर्नु बहादुरी हो भनेर देखायो होला नि। चाहिँ यति दाउरा बटुल्यौँ, एकजनालाई भारी पुग्यो। ओ कान्छी आऊ अब तलतिर जाउँ। ओ यिनीहरू पुरै खेल खेलिरह है यिनीहरू।
है।
पैसै छैन।
ए
गर्मी आउँदैन साथीहरू। चप्पल हेर,
यो त के
चप्पल मेरो चप्पल।
हामी त जङ्गलमा कहिल्यै नहिँडे जस्तो भयो के। हेर्नु न गाइस, म फेरि यस्तो थुरथुर कामेको छ है। अघि लड्यो नि त म, तिमीहरूले म लडेको देखेन। हेर मान्छे, म त थुरथुर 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 कामेछ के।
ऊ त्यो माथिमा
हेर्नु न हाम्रो झामे भाइ, हेर्नु यति ठुलो उसमा बोटमा चढेको छ है, माथि छ के। त्यो अलिअलि चलेको देख्नु भएको नि हजुरहरू, त्यहाँ पुगेछ कि। यो त बाँदर जस्तै चढ्न सक्छ के। यहाँबाट हेर्नु, यो त हामीले यो कति ठुलो छ भनेर त यहाँ प्रत्यक्ष रूपमा हेऱ्यो भने पनि तपाईँहरू दङ्गै पर्नुहुन्छ कि। यति ठुलो छ है, यो अरूहरू त ससानो देखेको छ नि, त्यो हेरेर यो कति ठुलो छ हेरिछ अनुमान लगाउनु त माथि टुप्पामा। म भए यत्रो सानो रुखमा पनि चढ्न सक्दैन। हाम्रो झामे भाइ त त्यति माथि गएर दाउरा काटेको छ के। हेर्नु है टुप्पामा छ।
दिदी दाउरा त तान्नै भेटाइछ त।
कहाँ भेटा छ,
कतिको गर्मी भयो हौ?
बेसरी गर्मी भएको छ। यो स्याहारी झ्याल,
बेसरी सुकेछ रहेछ है। यति पारेछ हाम्रो दिदीले।
स्याहारी झ्याल भन्छ कि हामी यहाँ। हजुरहरूले के भन्नुहुन्छ? अब सबैको आफ्नो आफ्नो ठाउँ अनुसार भाषा फरक हुन्छ, त्यही भएर के हो कुनि यसको नाम। यो चाहिँ बेसरी बल्छ, आगो बाल्दाखेरि झिनो हुन्छ कि, तर होइन
सानो सानो भयो नि होइन, तर बल्छ नि त एकैछिनमा आगो सल्किँदा।
यो चाहिँ आगो बाल्न सघाउनको लागि मात्रै। अब के गर्ने कान्छी, धेरै त पाएको छैन, यति थोरै थोरै गरेर बटुलेर अलि धेरै धेरै बनाउने हो कि यति चाहिँ हो यहाँ,
तर रमाइलो त भएछ है। उता कहिले दिदीले नि दाउरा बोकेर आहा है। रमाइलो त कति रमाइलो छ यता, कति मजाले
यति नै हो मैले भेटाएको
यति भेटाइछ।
है। के हो काँधमा हालो बोके जस्तै बोकेछ त दाउरा।
हेलो, यो अब जोड्न जाने हो ऊ माथितिर। तिमी पनि जाने भइ आऊ आऊ है।
ल ल हुन्छ, ल तिमी हिँड्दै गर है। के गर्ने हेर्नु, दाउरा तुल्याउने तल माथि लानु परेछ है कान्छी।
के गर्ने यस्तै छ,
उफ, म त साह्रै नै सकेको छैन के, बुढी भएर होला क्या, बुढी भएपछि। यहाँ छ मेरो दाउरा चाहिँ, कान्छी उता पुगिसक्यो। उता फेरि केही कराए जस्तो लाग्छ कि, कसरी कसरी गरेर हिँड्यो कि के हो नि, मलाई फेरि डर लाग्छ यस्तो जङ्गलमा आएपछि। कान्छी उता माथि पुगिसक्यो, सकेको छैन त्यो पनि बिस्तारै हिँडेर। हेर्नु हामी त थकाइ लाएर एकछिन आराम गरेर बसिरहेको छौँ है कान्छी।
मर्न लागिसक्यो,
पानी खानु पर्यो, लास्टै गर्मी भयो।
के भयो काइँली, तिर्खा लाग्यो?
मर्न लाग्यो।
ल खाने हो दिदी।
गर्मी गर्मी त कति हो कति हेर्नु साथीहरू।
यो मुटु त, मुटुको भव त ढुक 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 भएर बढ्यो।
कहिले त्यस्तो सधैँ आइरहने भए पो सक्छ त, अब कहिले कति वर्षपछि आइयो
अहिले गाह्रो भयो
के है
है बहिनी।
है।
गाह्रो लस्तै हमान पसिना कस्तो भयो यहाँ।
पसिनाले
के गर्ने हजुर,
ए झ्याम्दै त झन् बढी
दुःख दुखी दुखी भएपछि, दुःखको जिन्दगी भएपछि होइन यस्तै हो, दुःख सुख सबै गर्नु पर्यो।
यस्तै हो,
गनाको लाएर सर पानी भारी कानी भारी कार हो मका आराम त
अब के गर्ने, यस्तो गर्मीमा बेसरी धनी भएको भए चट्ट लगाएर
ओ माला अचिला हित।
मजाले एसीमा बसेर यस्तो रिल्याक्स गरेर सुतिरहन पाउँथेँ होइन।
एसीमै बसिरहेको थियौँ होइन। चिसो एसीमा बसेर आनन्दैसँग बसिरहेको थियो।
हामी दुखी गरिब पर्यो हजुर, त्यही भएर हामी यसरी दुःख गर्नु
के गर्ने, दुःखी जिन्दगी, दुःख गरेरै जाने भयो हाम्रो जिन्दगी होइन।
अनि
दुःख गरे पो सुख आउँछ त हो दिदीहरू बहिनीहरू होइन।
त्यो त हो है।
अब आफूले सङ्घर्ष नगरेसम्म केही हुँदैन क्या अहिले।
त्यो त त्यही हो। अब के गर्ने हजुर, यस्तै छ हाम्रो दिन, यसरी नै कटिरहेको छ। यही हो झामे भाइ हो,
हाम्रो दाउरा झराइदिएको दाइले नै हो है।
दाउरा खोजिदिएको यहीले हो।
दाउरा हेर्नु गाइस हाम्रो।
तिनजनालाई भारी पुगिसक्यो, तर म त धेरै बोक्दिनँ है कहिले, म त
ल ल म बोक्छु के,
किन बोक्नु पर्छ नि, यति धेरै छ बोक्ने हो झन्
सक्दिनँ, म त
म
धेरै ठुलो भारी।
सक्दिनँ हो।
बोकिदिउँला नि त धेरै दिदी, तिमी चिन्ता नहुन न।
यहाँ कति पसिनै पसिना भएको छ हेर्नु, पसिनाले हेर्नु न हाम्रो कपडा कसरी भिज्यो है।
गाह्रो भयो, पङ्खा सानो पङ्खा लिएर आउनु पर्ने रहेछ, अब कहाँ कताबाट ल्याउने।
पङ्खा बोकेर हिँड्नु पर्ने रहेछ होइन।
तर यस्तो गर्मीमा त यस्तो जंगलमा आए पनि के यो माथिबाट तातो भएपछि त गर्मी नै हुने रहेछ क्या है, हो कि होइन भन न।
शीतलै हो।
हो,
अलिअलि त्यो रुखको मुनि छहारीमा बस्दाखेरि अलिअलि हल्का हावा आहा, नत्र त गर्मीमा त्यही त गैँडाकोट हाम्रो नवलपुर गैँडाकोटतिर त बेसरै गर्मी हुन्छ कि साथीहरू। हेर्नु न।
अस्ति नै सिमसिम पानी पर्दा आउँदा आएको भए त पड्के च्याउहरू पनि पाउँथ्यो अरे।
मलाई मेरो पछ्यौरी चाहिँ खसेको खसेको होइन, किन किन बन्न नआएर हो कि के हो के हो, दुईचोटि तिनचोटि भइसक्यो।
मैले झन् देशीहरूले लाउँछ नि यस्तो त्यसलाई, तर सुतीको हो तर सजिलो हुने रहेछ देशीहरूको धोती।
त्यो त खसेन, यो त फिस्लुक फिस्लुक खसेको खसेको
चिप्लो भएछ।
त्यही पनि स्कुलबाट दिएको मायाको चिनो हो।
यो चाहिँ स्कुलमा प्रोग्राम हुँदाखेरि यो मायाको चिन्ह दिएको थियो कि सबैलाई स्वागत गरेको थियो।
म्यामलाई दिएको नि त म्याम।
त्यतिखेरको हाम्रो भेना जानुभएको थियो अनि भेनालाई स्वागत गरेको कि यो चाहिँ गेटमा। हेर्नु साथीहरू, हामी त दाउरा खोज्दा खोज्दा त्यसरी थकाइ लाग्यो, त्यही भएर यहाँ तर भारी पनि पुगिसक्यो कि हामी 11:30 बजीतिर आएको, अहिले चाहिँ 12:30 भएको छ कि एक घन्टामा नि हामीले भारी पुर्यायो। अब थकाइ लाग्यो, त्यही भएर यिनीहरूलाई आयो बेसरै गाह्रो भएको छ कि है।
अनि
थकेलामा झन् आउँदा यो दुईचोटि ओसारेको साह्रै गाह्रो साथीहरू।
थाक्यो लास्टै।
थकाइ लाहा एकदम यसरी थुरथुर थुरथुर कामेछ कि।
थकाइ मेटाउनको लागि एउटा गीत गाउँ न त होइन।
ल
ल गीत गाइदेऊ नि त ल तिमीहरूले, ल ल 1 2 3 गो।
हे
पट बजाउँदै कान्छा ओह्राली
पात बजाउँदै ओह्राली
झरे है
झरेको मेसै पैना कान्छा तिमी परेको, मेसै पैना कान्छा तिमी
मैसै मन परेको पात बजाउँदै
मन परेको पात बजाउँदै
परेको, बजाउँदै कान्छा ओह्राली झरेको मेसै पैना कान्छा तिमी मन परेको, पैना कान्छा तिमी मन परेको।
ओह्राली झरेको मेसै मन परेको मेसै मन परेको।
यति नै हो हामीलाई गाउन आउने, यति नै हो होइन।
अब छेउना टुप्पो भए पनि अलिअलि भए पनि गाउँछ।
है पुरा गाउन त आउँदैन होइन हामीलाई, थोरै थोरै हो कि यति यति होइन।
लोकगीत प्रेमी हो क्या होइन,
ओ नि
के गर्ने हजुर,
गर्मीले सतायो।
गर्मी पनि यति
के गर्नु हजुर, यस्तै छ नि।
आमा म्याङ्गो छ रहेछ त,
हो त। अनि
ए गर्मी काटौँ आँप ल्याएको हेर्नु
म्याङ्गो
निन्द्रा पनि बेसरी निन्द्रा लाहा।
पाकिसक्यो क्या हाम्रो घरतिर आँप। ल
पाकेको रहेछ त म्याङ्गो।
पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि, मनलाई रानाको
भन्ज्याङमा आऊ है भेट्न सुन रानको होइन, घर छोडेर निस्किनै पाइछैन मायालुको
घर पाइ छैन भोलि,
सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न
पर्खी भन्ज्याङमा आऊ है भेट्न भोलि, आएको
नआएको होइन, घर छोडेर निस्किनै पाइछैन मायालुको
पाइ छैन मायालुको बोली,
सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न।
आऊ है भेट्न भोलि। यो गीत चाहिँ मेरो फेभरेट हो क्या है।
मेरो नि
पहिला पहिला भेनालाई भेट्न जानुहुन्थ्यो नि त भन्ने
त्यही भएर होला होइन, फेभरेट भएको है।
त्यसो
हेर्नु म्याङ्गो निन्द्रा लाग्यो त्यही भएर
त्यसै भने है बिचरा हाम्रो दिदी जानुहुन्थेन, मैले त्यस्तै गफ भने। यो गीत चाहिँ दिदीको फेभरेट गीत हो क्या।
गुलियो रहेछ,
खाने ल गुलियो है यो। ल हेर्नु हेर्नु साथीहरू, हाम्रो घरतिर त अलिअलि के अरे कोही कोही आँप त पाकिसक्यो हो, बुटकै ल्याएको यो है। ल ल
के भयो, अमिलो भयो, गुलियो भयो त।
रुगा लाहा आँप खान्छ।
गुलियो हो।
उता आँप खानुहुन्छ?
कति मिठो।
तर छोरी मान्छेलाई एकदम मिठो लाग्छ क्या अमिलो होइन? झन् यसले त कागती झन् यसले त।
म खान्न है भयो।
कागती झन् कति मजाले खान्छु होइन।
म त सकेन, म त उठ्छु जान्छु ल। तिमीहरूलाई साह्रै मिठो लाग्छ।
एकदम मिठो, फेभरेट हो नि त आँप।
ल बहिनी खा।
फेभरेट यिनीहरू दुईजनाको म्याङ्गो फेभरेट रहेछ
हामीले पनि खाइदिन्छ हामीले आँप त होइन।
हो। अँ के कान्छीले त के अरे खुर्सानी पनि बेसरी मनपर्छ,
त्यही भएर मोटाको, अमिलो र पिरो खाएर मोटाको।
चटपट पनि। हाम्रो ज्यान देखेर फेरि तर्सिनु होला है हजुरहरू।
हेर्नु यता खुट्टानी पुरा।
आज त के अरे एक्सर्साइज भयो कि घट्यो होला नि अलिकति त होइन?
अँ
म बढेँ होला, तिनीहरू घट्यो होइन, म बढेँ होला।
ए के भयो?
लोडेको चप्पल, यता चप्पलै मिलाइन।
छ्या, तिमीलाई चप्पलले धोका दियो है कान्छी। यो घाँस फेरि हामीले बारीमा सेफ्टी त्यो पछाडि के दुखाउँछ नि त, यो राखेन भने त्यही भएर है यो राख्नको लागि च्यातेको, च्यातेर अनि मजाले यो त बाख्राले पनि बेसरी खान्थ्यो है कान्छी।
यति चराउन गएको होइन।
तर यहाँ फेरि बेसरी यस्तो घाँसमा फेरि बेसरी रातो कमिला हुन्छ, अहिले हेरेर च्यात्नुपर्छ है। च्यात्दाखेरि यहाँ यहाँ रातो कमिलाले घर बनाइसकेपछि होसियारीपूर्वक भाँच्नु पर्यो भन्दाखेरि नत्र त कमिलाले खाइदिन्छ। मैले पनि भाँचेको छु।
फेरि धेरै
यी यति यति च्यात्यो मैले चाहिँ। अब यति भएपछि पुग्छ, हामी तिनजनालाई बराबर थोरै थोरै राख्ने त हो नि। फेरि यो घाँस पनि एकदम गह्रौँ हुन्छ क्या, धेरै बोकेर जान नि मिल्दैन। अब हाम्रो बाख्रा पनि छैन, बाख्राले खाना दिउँ भने पनि त्यही भएर यति नै अब पुग्यो। अब हाम्रो भारी हाल्छौँ है त गएर हेर्नु। त्यो के हो पात पायो के हो?
पात पायो, कति राम्रो हेर्नु त,
आमामा के च्यातेकै छैन के है।
कति राम्रो।
आमामामा पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
माया
काइँलीले फेरि एकदम ट्यालेन्ट छिन् यो लारा निकाल्ने हो। के गर्ने हजुर, लारा चाहिन्छ। अब दोरी ल्याएन घरबाट। अब यही
हामी त गाउँमा हुर्केको, गाउँमै बिहा भएको। अब के अनि त हजुर माइत आउँदा त कहिले कस्तो त अब जङ्गल आउनु पऱ्यो नि, मम्मी बाबालाई हेल्प गर्नु पऱ्यो नि।
अलि बिचबाट गर न काइँली, त्यो खेर जान्छ नत्र। पात चाहिँ साह्रै राम्रो राम्रो भेटाएर रहेछ।
त्यहाँ पनि हेर्न पछाडि
आमामामा के
गाउँको
पात हेर्नु कति राम्रो राम्रो छ त क्या। एक मुठा भएछ पात है। यो चाहिँ रोटी खाने रे बनाएर सालको पात
कति राम्रो भयो। अब यहाँ गएर यहाँ रोटी बनाएर खानुपर्छ, यति मिठो हुन्छ, तपाईँहरू पनि खानु होला होइन।
घरमा बनाएर भारी बनाउनु लाग्छ कान्छीले चाहिँ।
म भारी बनाउँदैछु।
यी लहरा यसरी राखेर दुईपट्टि लारा बाँध्नुपर्छ, यसरी राख्नुपर्छ। अनि बल्ल भारी बनायो भने दाउराको भारी मजाले कसिन्छ। अनि कस्यो भने अनि हिँड्दाखेरि खस्दैन कि, नत्र भने त बेसरी टाइट गरेर बाँधेन भने त दाउरा जति कहाँ कहाँ पुग्छ पुग्छ, दुःख पाउँछ फेरि।
यता भूमिकाले भारी बनाउँदैछिन्। यति थोरै सक्छौ?
यति थोरै नभन न काहीँले, म त ज्यान, मेरो ज्यान हेर न, ब्रोइलर जस्तो भए पनि म कमजोरी छु क्या, त्यही भएर अब हजुरहरूले मान्छे जस्तो, मान्छे कति ठुलो छ, मोटी न मोटी, भारी चाहिँ यति सानो भन्नु होला, जेसुकै भन्नुहोस् मलाई नो प्रब्लम, मलाई मतलब भएन। तर म त त्यही हो हेर्नु साथीहरू, पहिल्यैदेखि मैले ठुलो भारी, ठुलो ठुलो भारी बोक्दैन के। अब यति नै हो मेरो, गन्यो भने
खै त कहिले भारी खान्छ हो यार।
ल ल रोजिना मिस भारी बनाउँदै हो,
है भारी बनाउँदैछु।
10वटा पनि छैन होला मेरो यो भारी गन्यो भने।
कति सक्नुहुन्छ?
ए सकिहाल्छु नि, यति त के हो र होइन।
ल ल ल हुन्छ,
त्यो त बलियो छ नि,
यो दाउरामा त तिमीलाई नि बोकेर लान्छु अहिले।
बनाउँदै गर्नु है। ए हो ल ल ल ल हेरौँ है त अहिले।
भर्खरको ज्यान बल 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 कहाँ फालोस्, म त सक्दिनँ हो।
होइन यो के अरे यो दाउरा त्यो माथि रुखबाट झरे पनि त्यो अस्ति पानी पर्थ्यो नि त, त्यही भएर एकदम गरुङ्गो छ के।
पहिला भारी काँचो हुन अगाडि त
लुकेको जिउमा लुकेको बाल हुन्छ भनेको त सुने होला नि होइन? सुने आयो कि सुने आएन भनिदेऊ त।
मैले सुनेको छु।
हो
ऊ भूमिकाको पनि ठुलै छ भारी, तर यो दाउरा हेर्दा मात्रै यत्रो हो, तर लास्टै गरुङ्गो छ के साथीहरू।
कहिले सिधा सिधा पामियो त नु अझ ए तेरेका
अब जति आफूले जति सक्छ त्यति त हो नि बोक्ने होइन। अब धेरै बोकेर अरूलाई देखाउनु किन आफ्नो शरीरलाई त उ गर्नु भएन क्या अरे।
के शरीरलाई मर्का बनाएर अब आज एक दिनलाई बोक्ने होइन भारी, जिन्दगी अब कति हुन्छ, अब आज हो कि भोलि हो थाहा भएन, तर आफ्नो ज्यानलाई त माया गर्नु पर्यो नि त,
खास मैले बारी टिटिक्क बस।
अँ पर्यो पर्यो
सही हो, सही
हो कि होइन?
हो,
हो।
ल मेरो भारी यही हो। यी आइया नाकमै लगाइरहेको छु। खाना खाना।
ठुलो भयो। यो चाहिँ हाम्रो दाइले बोक्ने रे, यति ठुलो। दाइ बिचरा यति हेर्नु त दाइ, आज हाम्रो दाइ आएर हामीलाई कति धेरै दाउरा झारिदिनु भएको है।
हजुर
दाइ नआएको भए त हामी त सक्थेन होला। हेर्नु नि दाइ, दाइ कस्तो तपाईँलाई रमाइलो लाग्यो हामीसँग आएर?
रमाइलो छ हो, रमाइलो।
अनि
बहिनीहरूसँग आउन पाउँदाखेरि होइन,
बहिनी दिदीहरूसँग आउन पाउँदा रमाइलो हो।
यस्तो दाउरा त खोज्नु परिहाल्यो नि होइन, कति ग्यासमा मात्र पकाउने पैसाको पनि त।
त उमेरले त तँ त झन् मभन्दा जेठो हो नि, मैले तँलाई भाइ भनेर मात्रै हो। यो र म 7 दिन जेठो कान्छु छ कि, यो मभन्दा 7 दिन जेठो छ, तर मैले भाइ भन्छु, मभन्दा अलिक सानो भएर
अँ आफू ठुलो भएर दिदी के अरे बहिनी भन्दा के अरे अरूले के अरे भन्नै जानेन हौ।
सोटकाले भारी
ल रोजिना, रोजिना
दाइ भन्न लाज लाग्छ, त्यही भएर भाइ भनेको है।
है हजुर
ल
भारी बनाउँदै हो,
हजुर, पसिना खलखली बहिरहेछ रे, तर हामी यहाँ भारी बनाउँदैछौँ रे।
तर यो सल्लाहको दाउरा कस्तो मजाले बल्छ है बल्न त।
ए कहिले मेरो भारी हेर न, कहिले हेर न मेरो भारी।
वा खतरा भएछ
ए भूमिकाको भारी त।
मान्छे जत्रो नै छैन कि यो भारी, तर नो प्रब्लम। यो घरसम्म पुर्याउन कति लाग्छ थाहा छ? 1 घन्टा हिँड्नुपर्छ हामी गाउँबाट।
अनि बाटो हेर्नु न, बाटो कस्तो छ, उकालो ओह्रालो।
त्यही भएर म यतिमै म खुसी छु। यति भए पनि हाम्रो मम्मीहरूलाई एकछिन भए पनि सुकुटी सुकाउन उस हुन्छ भनेर क्या, सजिलो हुन्छ।
ल ल ग्यास नै छ छैन त, तर आगोमा बनाएको धेरै।
ओ my God, हाम्रो चाउचाउमा त पुरै कमिलै कमिला।
ए अहिले
चिउरा गुलियो भएर होला कि है। यो चाहिँ हामीले खाजा ल्याएको छौँ है, धेरै ल्याएर पनि अब धेरै खान सक्दैन।
कसिना खाले के
यो त चिउरा, यो चिउरा छ यहाँ।
चिउराको चिउरा
चिउरा मोमो चाउचाउ दालमोट
फर्सीको मुन्टा
गजबको पिरो वाइ वाइ। अब यो सबै मिसाएर गम गम खानुपर्छ। हेर्नु म चाहिँ यहाँ रेडी बनाउँदैछु।
अन्त देखाउँदैन त है।
हेर कान्छी, हेर्दै खाउँ खाउँ जस्तो लाग्ने भइसक्यो है।
आमा मुखै रसाइसक्यो हौ।
वा है,
घेम्ला कहाँ थियो पर्छ नि।
यो हेर्नु। अब के गर्ने, जङ्गलमा आउँदाखेरि भोक लाग्छ, अलिअलि भए पनि यो खाजा खायो भने त भोक मेटिन्छ नि त, त्यही भएर हामीले खाजा लिएर आएको है। सेतो चाउचाउ सेतो देखेको छ, चिउरा धेरै भयो क्या है कान्छी?
खै ठिक्क छैन र त्यो पिरो चाउचाउ, त्यो सेतो भएर हो कि त्यो गजबको पिरो नि हालेको हो, त्यो सेतो भएर
चौचौ पिरो हाल न।
मै म त खान सक्दिनँ र।
पिरो सबै हालिदेऊ ला बेबी।
तिमीलाई त्यहाँ अहिले अलिकति राखिदिएछु, म त खान्न।
यो कान्छीले फेरि बेसरी पिरो खान्छ क्या।
मलाई पिरो लास्टै मनपर्छ।
मलाई पिरो मन पर्दैन, तिमीलाई पिरो मन पर्छ।
मिठो छ?
गइदिएमै नि इसी ग्याले कि रिन्चो
छैन?
अब यिनीहरू नि खाजा खान लाहा।
हामी खाएको खाजा
लास्टै भोक लाग्यो कि दौरा खोजेर।
दुईजनालाई मैले त्यस्तो ससाना।
भोक लाग्यो लास्टै।
भोक लाग्यो? मिठो छ कि छैन नि
मिठो
एकदम बबाल भयो।
है? भोक भन्दा भुटान मिठो भनेको त्यही हो त।
हो।
त्यसो गर्दा फोन आएको ए
पिरो टाउको मसला हाल्न लाग्छ यिनीहरू दुईजना,
फोन ब्लक भयो त, यो ब्लक गर्ने हो। ब्लक भयो।
बेसरी पिरो खान्छ क्या यिनीहरू त।
हामी पिरोको के अरे किरा, के किरा भन्छ होइन,
तिमीहरू धेरै हाल भनेर मैले हालेको बेकारमा रिस उठ्यो मलाई त।
पिरो भयो। हामीलाई मिठो भयो है।
मलाई पिरो भयो नि।
पानी हालेर खान, पानी खान, पानी छ त ऊ।
झमे दाइ आफूले पानी ल्याउने होइन, अर्काले ल्याएको खा खा भन्दै हिँड्यो खाएर।
म त पानी बोक्न त अल्छी हो।
उता पानी ल।
हामी यसरी हालेर खान्छौँ।
हेर्नु त्यस्तो पिरो यामा पिरो त कान्छीले र
उसे चिया झोगोल्ने होला है। झोल्दा यत्रो देउला काके।
कहीँले त थाहा खान्छ क्या। कमिलाको चाहिँ बिहे नै परे जस्तो छ आज। यहाँ हामीले खानेकुरा खसाइदिएको त्यहाँ खाने भनेर हेर्नु न कमिलाको ताती कति धेरै छ कमिला। आमा छिटो छिटो ओसार्नुपर्छ भन्दै आएछ कि। टोक्छ फेरि यो कमिलाले त बेसी। ल हाम्रो काइँलीहरू भारी बोकेर पनि उठिसक्यो। आयो बाबा चाकमा खेली चिक टोक्दैछ मलाई। भिडियो बनाउने बेलामा कमिलाले टोक्दैछ क्या। हेर्नु बिचरा भारी कति ठुलो छ,
त्यो दसौँ दाजु।
छोड न।
ए गरिङ्गो छ यार।
बेसरी गरौँ छ है त्यति ठुलो भारी। अनि कान्छीको नि ठुलो छ भारी। अनि मेरो
ल हिँड्नु।
एउटा मोबाइल बोक्न यत्रो झोला लिनुपर्छ म जस्तै।
देखाइदेऊ त ल। ल जाए रे यता,
ल साथीहरू गयो है हिँड्ने हामी।
ल हिँड हिँड ल। ओ झम्दाइको यत्रो छ हौ।
यतै हाम्रो सहेली दिदीको यत्रो भारी हेर्नु, गाइसहरू हेर्नु। होइन साके कि साके होइन हौ।
सके मैले ठिक्क बोकेको छु नि त, त्यही भएर भारी बोक्दाखेरि धेरै बोक्नु नै, नत्र अहिले अहिले सक्दैन। सबभन्दा यहाँ ठुलो कसको भारी छ भन्नु होला है। हेर्नु हाम्रो भारी, हामी चाहिँ घाँस के अरे दाउरा बोकेर पनि हिँडेको। कसको भारी ठुलो छ भन्नु होला है हेरेर। जे भए पनि हाम्रो भारी देख्नुभयो होला हजुरहरूले। ए म आफै पनि देखाइदिन्छु के गर्ने हजुर। तर यस्तो यसरी दुखिया छ यो, यसरी नाम्लोले भारी जत्रो देखे पनि कति गाह्रो हुन्छ बोक्ने मान्छेलाई थाहा हुन्छ नि त। अब के गर्ने हजुर, यति भए पनि अलिकति भात तरकारी त पाक्छ एक छाक, त्यही हो। हाम्रो फेरि यता फेरि बाटो आउँदाखेरि चाहिँ उकालो चढ्ने, जाँदाखेरि ओह्रालो झर्ने पर्ने छ क्या बाटो। फेरि यति गाह्रो हुन्छ यो ओह्रालोमा त भारी बोकेर हिँड्न है। मलाई त्यस्तो भारी नबोके पनि खुट्टै लाग्दैन हिँड्दाखेरि त, थुर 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 काम छ खुट्टा पनि त्यस्तो ओह्रालोमा हिँड्नु पर्दाखेरि त। फाइनली हामी घरमा आइपुग्यो। यता दाउरा पनि यहाँ फ्याँकेर गयो बहिनी र दुईजना बहिनीहरू। मम्मीले फेरि यहाँ लहरा निकालिदिनु भएको छ मम्मी। अब आजको भिडियो यति नै साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो जङ्गलको भिडियो? अनि यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। आजलाई बाई बाई।